हे गाइज, नेप्से केही समयदेखि चाहिँ साइडवेज चलिरहेको थियो र अहिले आएर केही मुभमेन्ट देखिरहेछ। यो बिचमा चाहिँ विशेष गरी लो क्याप स्टकहरू, फन्डामेन्टल गोलीमार भन्ने जस्तो स्टकहरू कति मजाले बढे नि त, उचालिए बढे जे भने पनि, र त्यसमा पनि अहिले चाहिँ सेलिङ प्रेसर देखिरहेछ, जसले गर्दाखेरि एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ मार्केटमा छाइरहेछ। र विशेष गरी यो विकको थर्सडेको लास्ट आवरमा जुन सेलिङ प्रेसर आयो नि, त्यसलाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन, त्यसले केही हिन्ट दिइरहेछ। सो ओभरअलमा अहिले मार्केटको स्थिति कस्तो छ हामी चार्टमा हेर्छौँ, त्यसपछि ट्रेडलाई कसरी म्यानेज गर्ने त, प्रेडिक्सन भन्दा पनि चाहिँ हामी मोरओभर रियाक्सनमा फोकस गर्नुपर्छ। यही कुराहरू आजको भिडियोमा भन्छु। Let me begin. All right, so यो नेप्सेको डेली चार्टमा हेर्ने हो भने विगत केही समयदेखि नेप्से पुरा साइडवेज भएर बसिरहेको छ। यसको माथितिरको रेसिस्टेन्स भनेको 2800 को हाराहारीमा छ। जब जब नेप्से 2800 को आसपासमा पुग्छ त्यसपछि सप्लाई आउँछ र झर्छ, सप्लाई आउँछ झर्छ, यही नै भइरहेको थियो। त्यसपछि तलतिर यो 2660 को हाराहारीमा चाहिँ सपोर्ट छ, किनभने यो लेभल भनेको चाहिँ सिमेट्रिकल ट्रायङ्गलको मिड लेभल पनि हो, प्लस नेप्से लास्ट टाइम यही लेभलबाट उठेको थियो। So this is a good support for us. अब यो बिचमा झुलिरहेको थियो, हामीहरू धेरैको एक्सपेक्टेसन के थियो भने यसले माथितिर ब्रेक गर्ला, माथितिर जाला भन्ने थियो। हो, सम्भावना पनि त्यही थियो अस्तिसम्म, तर 2800लाई तोड्न बहुत गाह्रो भइरहेछ कि नेप्सेलाई तोड्नै सकिरहेछैन, सप्लाई आइरहेछ। र यो विगत दुई विक हेर्ने हो भने हाम्रो यहाँनिर बिग रेड क्यान्डल्सहरू पनि बनिरहेका छन्, सेलिङ प्रेसर चाहिँ देखिन्छ है योबाट। र यो विक यहाँनिर यही सपोर्टबाट केही डिमान्ड त आयो ब्याङ्किङ स्टक्सहरूमा विशेष गरी, त्यसपछि यो ग्रिन क्यान्डल बन्यो which was a positive sign, आज देखाएको थियो अब फेरि माथितिर जान्छ भन्ने, but see immediately after that एउटा गजबको रेड क्यान्डल बन्यो कि यसले चाहिँ सेलिङ प्रेसर स्टिल छ है भन्ने कुरा देखाउँछ। यो बुलिस फलोअप आउनै सकेन, त्यही भएर अब चाहिँ यो सपोर्टलाई भत्काएर तलतिर पनि जाने हो कि भन्ने तरिकाले पनि सोच्नुपर्ने भएको छ, किनभने त्यो पनि त सम्भावना हुन सक्ने भयो, सेलिङ प्रेसर देखिरहेछ है। ल हेर्नुहोस् न, यहाँ भल्युम पनि यो ग्रिन क्यान्डलभन्दा रेड क्यान्डलमा धेरै देखेको छ कि। एकचोटि हामी आवरली चार्टमा पनि गएर हेरौँ। आवरली चार्टमा यहाँनिर यो बेरिस मारुबोजु बनेको थियो लास्ट आवरमा, भल्युम पनि हाई छ। सो त्यो हिसाबमा चाहिँ हामीले तलतिर पनि चाहिँ अलिकति सोच्नुपर्ने स्थिति छ है। अब विकली चार्टमा पनि हेरौँ र यहाँनिर अब आइतबार, अपकमिङ विक आइतबार चाहिँ तुरुन्तै बुलिस क्यान्डल बन्यो रे अथवा केही गजबको त्यस्तो न्युज आयो भने त छुट्टै कुरा भयो, नत्र भने रेगुलर रूपमा यसो हेर्दाखेरि चाहिँ अब तलतिर पनि जाने हो कि भन्ने जस्तो देखिरहेछ। यदि त्यसो भयो भने चाहिँ नेप्से कति तलसम्म झर्न सक्ला भन्दा पहिलो हाम्रो नेक्स्ट सपोर्ट भनेको यतातिर पनि छ 2600 को हाराहारीमा, त्यसपछि स्ट्रङ्गेस्ट सपोर्ट भनेको चाहिँ यो 2450 को हाराहारीमा छ। त्यही भएर यदि अरू अरू सेक्टर पनि चाहिँ मजाले झर्न खोज्छन् भने र अलिकति वर्स साइडमा नेप्से 2450 को हाराहारीसम्म पनि चाहिँ झर्न सक्छ है, त्यस्तो भयो भने। सो मैले माथितिर जाने हो भने चाहिँ के हुनु पर्यो र तलतिर झऱ्यो भने हाम्रो सपोर्टहरू कता छ भनेर, र यदि यो 2450 सम्म झर्ने हो भने चाहिँ नेप्से अलिकति मिड टर्मको लागि साइडवेज नै बस्न सक्छ। एकचोटि हामीले विकली चार्टमा पनि हेरौँ। विकली चार्टमा यहाँनिर आरएसआई 60मै रेसिस्ट गर्दै बसिरहेको थियो कि 60भन्दा तलै बस्यो। जबसम्म यो 60भन्दा माथि जाँदैन नि तबसम्म हामी एकदमै पोजिटिभ हुन सकिँदैन, र यदि यसले 2450 भन्दा तल झऱ्यो भने बल्ल चाहिँ बियर आयो भन्ने हो। र अहिलेको लागि अब यो बिचमा भइन्जेल अलिकति साइडवेज नै बस्नेवाला छ। अब मन्थली हेरौँ। मन्थली चार्टमा त आरएसआई 60 माथि नै छ, त्यस्तो खासै केही बिग्रेकै छैन। ब्याक टु डेली चार्ट आउँ र अब हामी सेक्टर स्पेसिफिक पनि हेरौँ है त, सेक्टरमा के कस्तो देखिन्छ त भन्दा ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। ब्याङ्किङ सेक्टर विगत केही समयदेखि मन्द गतिमा झरिरहेको थियो र यहाँनिर चाहिँ हामीले यो फलिङ ट्रेन्ड लाइन देख्न सक्छौँ। सो जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन नि तबसम्म चाहिँ हामी पोजिटिभ भएर ल ब्याङ्कहरू किनिहालौँ थपिहालौँ भन्ने स्थिति चाहिँ छैन। राइट now यो सपोर्ट रिजनतिरै छ, यहाँबाट केही बुलिसनेस देखेको थियो तर यो टिक्नै सकेन के, फेरि रेड क्यान्डल बन्यो। त्यही भएर अझै फर्दर केही समय तलतिरै बस्न पनि सक्छ है। र यसको नेक्स्ट सपोर्ट भनेको यतातिर छ, किनभने यतातिर आयो भने चाहिँ 200 डेज मुभिङ एभरेजको सपोर्ट पनि हुन्छ, प्लस प्राइस एक्सनको सपोर्ट पनि छ। यो 1300 देखि लिएर 1350तिर। सो यतातिर आयो भने चाहिँ हामीले ब्याङ्क्सहरू किन्नेतिर हेर्न सक्छौँ र अर्को केसमा यदि बढिहाल्यो भने चाहिँ यो ट्रेन्ड लाइन ब्रेक हुनु पऱ्यो है त। अब इन्डिभिजुअल ब्याङ्क्सहरू पनि हेर्नु पऱ्यो हामीले, जस्तै कि ग्लोबल आइएमई हेरौँ है त।
ग्लोबल आइएमईमा यसमा पनि फलिङ ट्रेन्ड लाइन छ, योभन्दा तलैतिरै छ, त्यही भएर पोजिटिभ भइहाल्ने स्थिति छैन। अब फर्दर तलतिर झऱ्यो भने चाहिँ यहाँनिर यसको सपोर्ट छ, नेक्स्ट सपोर्ट भनेको यतातिर। त्यसै गरिकन अरू अरू ब्याङ्क हेर्न सक्नुहुन्छ तपाईँले। नबिल ब्याङ्क राइट now यो एउटा राम्रो सपोर्टमा त छ, तर अब यो भन्दैमा किनिहाल्ने होइन, यो ट्रेन्ड लाइन ब्रेक भयो भने मात्रै किन्ने हो, नत्र भने फर्दर तल गयो भने चाहिँ यतातिरसम्म आउन सक्छ है त। त्यसै गरिकन अरू अरू ब्याङ्क्सहरू पनि अब यही तरिकाले हेर्न सक्नुहुन्छ। यदि उनीहरू चाहिँ झर्ने जस्तो देखिन्छन् र झऱ्यो भने अहिले केही बेचेर पछि पनि त किन्न सकियो नि त, यदि मजाले झर्ने जस्तो देखियो भने त्यो तरिकाले हेर्न सकियो। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा यहाँनिर एउटा ट्रेन्ड लाइन छ, अहिले यो ट्रेन्ड लाइन केही हाराहारीमा छ, यहाँभन्दा तल झऱ्यो भने चाहिँ फेरि यसमा सेलिङहरू आउन सक्छ है त। फाइनेन्समा अलिकति रेड फ्ल्याग छ है, यसमा चाहिँ एकदमै होसियार हुनु पर्यो। यदि तपाईँसँग फाइनेन्सको स्टक छ भने अब तपाईँले होल्ड गर्नु चाहिँ अलिकति उचित हुँदैन जस्तो भनेर यहाँनिर चार्टले भनिरहेछ। सी यसको सपोर्ट यहाँनिर थियो, त्यसपछि यो पुरै इन्गल्फिङ क्यान्डल बनेको छ के, फाइनेन्समा चाहिँ केही डम्पिङ भइरहेको हुनसक्छ। त्यसपछि hotel and tourism पनि चाहिँ अब यो माथितिर गएको थियो, ब्रेकआउट गरेर फेरि तलतिर झर्न खोजिरहेछ, त्यही भएर अब यसमा पनि अब बढिहाल्ने भन्ने स्थिति चाहिँ अलिकति देखिएन। अब फर्दर आगामी दिनमा बुलिस क्यान्डल बनिहाले त राम्रै बन्थ्यो, नत्र भने अब यसमा पनि त्यति पोजिटिभ चाहिँ छैन है त। यसको नेक्स्ट सपोर्ट भनेको यतातिर हुन्छ यदि तलतिर झऱ्यो भने, राइट here. त्यसपछि अर्को हेरौँ हाइड्रो पावर। हाइड्रो पावरमा अल गुड, मजाले सपोर्ट माथि नै छ। हाइड्रो पावरलाई हेरेर चाहिँ अझै अलिकति अझै आशा आउँछ। अब यसमा फर्दर बुलिस क्यान्डल बन्यो भने यहाँसम्म पनि चाहिँ पुग्न सक्छ। सो हाइड्रो छ भने तपाईँले होल्ड गर्न सक्नुभयो, अथवा नयाँ पोजिसन लिने हो भने, किनभने अब नेप्सेहरूको हामीले कुरा गरिहाल्यौँ, त्यति सेलिङ प्रेसर स्टिल छ नि त, त्यही भएर नयाँ पोजिसन लिन चाहिँ even if the hydros are good अलिकति सतर्क चाहिँ हुनु पर्यो। छन त छन् केही स्टक्सहरू जस्तै कि तपाईँको अल टाइम हाई गएर पनि अझै माथि जान्छन् कि भन्ने स्टक्सहरू। त्यसपछि अर्को लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स अब यो सपोर्टभन्दा माथि नै छ, तर योभन्दा तल झऱ्यो भने चाहिँ फेरि केही समय तल झर्न सक्छ। झरे पनि चाहिँ एकदमै मजाले नझर्ला, तर पोजिटिभ भइहाल्ला भन्ने चाहिँ त्यस्तो कुनै सिग्नल छैन है। And then next one manufacturing. अब म्यानुफ्याक्चरिङमा धेरैजनाले चाहिँ यो एकुमुलेसन भइरहेछ, अब मजाले किनौ बढिहाल्छ भन्ने तरिकाले हेर्नु भएको छ, तर त्यस्तो चार्टले मजैले बढिहाल्छ भन्ने जस्तो चाहिँ सिग्नल दिइसकेको छैन है। यहाँनिर मजाले ल हेर्नु, यो फलिङ प्यारलल च्यानल अनुसार चाहिँ झरिरहेको छ। प्यारलल च्यानल भन्दा पनि यो काइन्ड अफ माथितिर ट्रेन्ड लाइन छ, तलतिर ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथितिर जानु पऱ्यो क्या, अनि बल्ल पोजिटिभ हुन सकियो। हेरौँ कसरी चाहिँ अनफोल्ड हुँदै जान्छ यो सेक्टर। त्यसपछि non life insurance. Non life insurance एक हिसाबमा सपोर्टमा छ, योभन्दा तल गयो भने चाहिँ अलिकति रिस्की हुनसक्छ। माइक्रो फाइनेन्स पनि अब यहाँनिर यो जुन ट्रेन्ड लाइन छ नि, ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल जाने हो कि जस्तो स्थिति देखेछ, त्यही भएर यसलाई पनि अब हामीले अलिकति लुज गर्नेतिर हेर्न पनि सकियो। यसको नेक्स्ट सपोर्ट भनेको यतातिर छ। अर्को सेक्टर ट्रेडिङ। अब ट्रेडिङ यसरी कन्सोलिडेट भएर बसिरहेको छ। ट्रेडिङमा बिबिसी, अब बिबिसी फर्दर त्यहाँनिर रेड क्यान्डल बन्छ भने, किनभने स्ट्रेटमा बढिरहेको थियो, फेरि चाहिँ झर्नतिर लाग्न सक्छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने चाहिँ अब यहाँबाट इन्भेस्टमेन्ट सेक्टर झऱ्यो भने फर्दर यतातिर आउन सक्छ। यदि अब स्टक चलिरहेको छ भने त all good, not a problem. जस्तै कि यहाँनिर हाम्रो चलिरहेछ, अब त्यसमा जबसम्म त्यो माथि नै छ नि ब्रेकआउट भएर त्यति डराउनु पर्ने स्थिति छैन। यता ट्रेलिङ बेसिसमा जान सक्नुभयो अथवा डर लाग्छ भने थोरै चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुभयो। सो ओभरअलमा हेर्दाखेरि नेप्से अहिले तत्कालै बढिहाल्छ भन्ने स्थिति चाहिँ देखिँदैन हो। केही गरिकन अचानक राम्रो न्युज आयो फेरि ग्रिन क्यान्डल बन्यो भने छुट्टै कुरा, नत्र भने अलिकति तलै झर्न सक्छ भन्ने जस्तो देखिरहेछ है। सो यति बेला चाहिँ हामीले के गर्ने हो भने यदि हामीले जुन स्टक लिएको छौँ नि त्यो स्टक मजाले चलिरहेछ भने त प्रब्लम भएन, स्टप लस हिट गरेको छ भने बेचिदिने।
स्टप लस हिट गरेको छ र झऱ्यो भने पनि मजाले झर्छ जस्तो देखिरहेछ भने त त्यसमा त होल्ड गर्ने कुरै हुँदैन है। त्यसमा चाहिँ एक्सक्युज दिएर ल बढिहाल्छ भन्ने तरिकाले चाहिँ अलिकति नलिनु। बाँकी अब स्टप लस हिट गरे पनि अथवा बेच्नुपर्ने भए पनि धेरै झर्दैन होला, फन्डामेन्टल रिजनहरू पनि छ भन्यो भने चाहिँ तपाईँले अलिकति इन्भेस्टिङ तरिकाले अथवा पोजिसनल ट्रेड तरिकाले होल्ड गरेर पनि बस्न सक्नुहुने भयो। So I hope this video was helpful. I will see in the next one. Till then, happy trading and bye.